So basically back to 2005 हाम्रो मनमैजुमा एउटा कार्टिङ कल्चर नेपालमा सुरु भएको हो र त्यो हेर्दा हेर्दै आज 2025मा चाहिँ तपाईँको W1 karting championship जुन कि द वन्डरल्यान्डमा हुन गइरहेको छ यही 29, 30 र 31। तपाईँहरूको एकदमै सिम्पल छ, सरल छ कि एज क्रिकेटको अम्पायर भने जस्तो, फुटबलको रेफ्री भने जस्तो, मोटो स्पोर्ट्सको चाहिँ मार्सल हुन्छ हजुरको ज्युरी मेम्बर, जसमा चाहिँ हजुरको मार्सलको पनि क्याटेगोरिज टाइप्स हुन्छ, technical marshal, scrutineer marshal, flag marshal, COC, like road race director सबै हुन्छ हजुरको यसमा चाहिँ। जस्तो तपाईँलाई मैले अघि नै भने, हामी चाहिँ सिआइके इन्टरनेसनल कार्टिङ एसोसिएसनसँग आबद्ध भएको नासा नेपाल, नेपाल अटोमोबाइल एसोसिएसन हो। त्यो चाहिँ हाम्रो नेपालको जस्तो तपाईँहरूको क्रिकेटको क्यान, फुटबलको एन्फा भने जस्तै मोटो स्पोर्ट्सको चाहिँ नासा नेपाल भनेर हामी गभर्निङ बडी भएर चाहिँ हामीले हेरिरहेको छौँ। बेसिकली तपाईँको नेपालमा मैले देखेको चाहिँ अबको 5 वर्षमा जस्तो क्रिकेट लास्ट इयरबाट एनपिएल पछि जुन एउटा पिक आवरमा एउटा पिक पोइन्टमा पुगेछ, त्यस्तै अबको 5देखि 10 वर्षमा यही गतिविधि यस्तै हजुरको कार्टिङको, फोर विलरको अटो जिमखाना, अटो क्रस, टु विलरको रेसिङ, अटो ऱ्याली, टुरिङ, यस्तो यस्तो चिजहरू भइराख्यो भने चाहिँ अबको 5देखि 10 वर्षमा चाहिँ तपाईँको मोटो स्पोर्ट्सले चाहिँ दोस्रो स्थानमै क्रिकेट पछिको स्थान नेपालमा पाउनेछ। कम्पेरिटिभली तपाईँको अरू स्पोर्ट्स हेरिकन तपाईँको वर्ल्डकै सिनेरियोमा motor sports is the most expensive and most dangerous sports. So त्यो भएको भएर चाहिँ अब भनौँ न एउटा मध्यम वर्ग जस्तो भनौँ न चाहन्छु म रेस गर्न चाहन्छु, नेपालमा गर्न चाहन्छु, बाहिर गएर गर्न चाहन्छु भन्दा पनि त्यो चाहिँ अलिक पोसिबल छैन। हजुरको एकदमै महँगो हुन्छ एउटा इभेन्ट खेल्न। तपाईँको riding suit, riding boot, riding helmet, everything तपाईँको कस्टिङ निकाल्नु पऱ्यो भने पनि टेन्टेटिभली 3 to 4 lakhs minimum लाग्न जान्छ हजुरको। अनि सो त्यो भएको भएर यो इभेन्टको लागि, यो स्पोर्ट्सको लागि चाहिँ स्पोन्सरहरूको चाहिँ एकदमै आवश्यक छ। नेपालको सिनारीमा यदि सरकारबाट जस्तो हजुरको कर्णाली स्टेडियममा कार्टिङकै लागि भनेर एउटा रेसिङ ट्र्याक बनाइएको छ, त्यसै गरी तपाईँको हेटौडाको गौरीटार स्टेडियममा 1300 मिटरको अर्को रेसिङ ट्र्याक पनि सम्भवतः 2-3 वर्षमा कम्प्लिट हुन्छ होला। त्यसै गरी यसै गरी नै तपाईँको काठमाडौँमा चाहिँ एउटा racing track for two wheeler like bike रेसिङको लागि, कार्टिङ ट्र्याक फर कार्ट्स, अनि तपाईँहरूको अटो जिमखानाहरू जस्तो गतिविधिको लागि चाहिँ त्यस्तो इभेन्टहरूको लागि चाहिँ नेपाल सरकारबाट स्पेसहरू छुट्याएर गर्न सक्यो भने, जस्तो तपाईँको क्रिकेटको लागि किर्तिपुर पाए जस्तै हामीले पनि ठाउँ पायो भने चाहिँ यो गेमलाई चाहिँ अझै धेरै सपोर्ट र अझै धेरै यहाँबाट हामीले प्रडक्सन निकाल्न सक्छौँ भन्ने मेरो विश्वास छ। तपाईँको अहिले नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा ट्रान्सपोन्डरबाट हुन गइरहेको मोटो स्पोर्ट्सको पहिलो इभेन्ट नै W1 karting championship हो। यसमा चाहिँ हजुरको माथि देखिरहनु भएको छ सबै ट्रान्सपोन्डर लगाइएको छ। यो चाहिँ हजुरको ल्याप टाइम बेसिसमा हुन्छ। जस्तो तपाईँ the fastest one will be the winner and the slowest one will be the loser. त्यो क्याटेगोराइजमा हुन्छ। तपाईँको ल्याप टाइम काउन्ट हुन्छ, तपाईँको ग्रिड पोजिसन हुन्छ। So the fastest you go, the fastest you achieve the podium. हाम्रो मोटो स्पोर्ट्स भनेको अघि नै स्टार्टिङमै मैले भने तपाईँहरूको मोटो स्पोर्ट्स भनेको एकदमै डेन्जरस स्पोर्ट्स हो। So for that we need that safety purpose. हामीलाई चाहिँ यो प्रोटोकल अनुसार, हाम्रो गाइडलाइन अनुसार चाहिँ तपाईँहरूको यो बक्सहरू, टायरहरू सबै हामीलाई चाहिन्छ नै, कम्पलसरी नै हो त्यो चाहिँ। त्यही हो। अब हाम्रो यो पहिलो W1 karting championship यो लेभलमा गर्न गइराख्नु भएको छ। सो अर्गनाइजरलाई बेस्ट विसेस र as a marshal maybe I will be also here as a race director. So please come and join us. Thank you.